नमस्कार सम्पूर्ण कक्षा 11 मा पढ्ने भाइ बहिनीहरू, म रमेश राज भण्डारी उपस्थित भइसकेको छु र आज मैले तपाईहरुलाई युनिट 6 तपाईहरुको चाहिँ हेल्थ एन्ड एक्सर्साइज छ जुन तपाईहरुको ल्याङ्ग्वेज सेक्सनमा, त्यसको चाहिँ मैले वर्किङ विथ वर्ड्सको भोक्याब्सलाई आज टेक्सचुअल क्वेसनको एउटा मोडल विशेष गरिकन मल्टिपल चोइस फर एक्जाम बेस्डमा सल्भ गरिदिएको छु इन इजी वेमा र सिम्पल वेबाट। र यो धेरै नै महत्त्वपूर्ण छ यो भोक्याब्स अथवा भोक्याबुलरीको बारेमा र आउँदै गरेका एक्जामहरूको लागि पनि इम्पोर्टेन्ट छ। तपाईहरुले मोडल पनि पाउनुहुनेछ। त्यसो भएको हुनाले यसलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, बुझ्नुहोला, पढ्नुहोला भन्दै म आजको यो चाहिँ तपाईहरुको मल्टिपल चोइसको सोल्युसन स्क्रिनमा देखाउन जाँदैछु। भाइ बहिनीहरू, तपाईहरुलाई चाहिँ मल्टिपल चोइस एक्सर्साइजको यो 6 युनिटबाट which word means a strong desire or impulse भनेर चाहिँ तपाईहरुलाई चाहिँ एउटा क्वेसन सोधेको छ। यसको चाहिँ तपाईहरुलाई चाहिँ चारवटा अप्सन दिएको छ, हाइलाइट, अर्ज, बिकरिङ र फ्ल्याप भनेर दिएको छ। यो मध्येको तपाईहरुले अर्ज लेख्नुहोला। यसको चाहिँ के भनेको हो भने बलियो इच्छा, चाहना, आकस्मिक चाहना भनेको हो नि त, स्ट्रङ डिजायर भनेको। त्यसो भएको हुनाले स्ट्रङ डिजायर, बलियो चाहना चाहिँ तपाईहरुले राइट गर्नुहोला। त्यसको लागि अर्ज भन्ने वर्डलाई तपाईहरुले चाहिँ युज गर्नुहोला। त्यस्तै गरेर नम्बर 2 मा छ which word refers to continue to exist or remain भनेर सोधेको छ। अब यो चाहिँ यसको चाहिँ तपाईहरुले चाहिँ लगातार रहिरहनु भने हो त अथवा टिकिरहनु को चाहिँ कुन चाहिँ शब्दलाई रिफर गर्छ भनेर सोधेको छ। पर्सिस्ट, इन्हान्स, डिप्राइड अनि नेभर्थलेस भनेर दिएको छ। त्यो मध्ये तपाईले पर्सिस्टलाई चाहिँ राइट गर्नुहोला। त्यस्तै गरेर नम्बर 3 मा छ which word means lacking necessities भनेर सोधेको छ। यो ल्याकिङ नेसेसिटिज भनेको के हो भनेर सोधेको छ। तपाईहरुलाई यो भनेको चाहिँ डिप्राइभ भनेर चाहिँ तपाईले राइट गर्नुपर्ने हुन्छ। यो फ्ल्याप, डिप्राइभ, यो पर्सर्भेरेन्स र रेस्ट्रिक्सन मध्ये तपाईले डिप्राइभलाई चाहिँ राइट गर्नुपर्छ। त्यो भनेको ल्याकिङ नेसेसिटिज हो अथवा आवश्यक कुरा नभएको, अभाव भएको भनेर तपाईहरुले बुझ्नुपर्छ। त्यस्तै नम्बर 4 मा छ नेभर गिभिङ अप भन्ने वर्ड छ। नेभर गिभिङ अप भनेको के हो त, is the meaning of which word भनेर सोधेको छ। तपाईहरुले चाहिँ यसलाई लेख्दाखेरि नेभर गिभिङ अप भनेको के हो भन्नुहोला भन्दा यसको चाहिँ पर्सिभेरेन्स भनेर लेख्नुहोला। कठिनाइ भए पनि नछोड्ने गुण भएको भनेर तपाईहरुले यसरी लेख्नुपर्छ भाइ बहिनीहरू। त्यस्तै गरेर तपाईहरुको क्वेसन नम्बर 5 मा which word means soft loose flesh on the body भनेर सोधेको छ। अब यो भनेको के हो भने भाइ बहिनीहरू, यो soft loose flesh on the body चाहिँ तलको मध्ये कुन चाहिँ शब्दले चाहिँ त्यो अर्थ ल्याउँछ भनेर सोधेको छ। शरीरमा झुन्डिएको बोसो अथवा चिल्लो बोसो भनेर ल्याएको छ। र यो चारवटा अप्सनहरू मध्ये तपाईहरुले फ्ल्याप भनेर लेख्नुहोला। फ्ल्याप भनेको शरीरमा झुन्डिएको बोसो भनेको हो। त्यस्तै गरेर क्वेसन नम्बर 6 मा छ तपाईहरुको चाहिँ ब्ल्याङ्क प्लेस दिएर he continued his studies and became successful भनेको छ। अब त्यतिखेर चाहिँ तपाईहरुको चाहिँ बिकरिङ अथवा चाहिँ नेभरलेस अथवा फ्ल्याप र रेस्ट्रिक्सन मध्ये कुन चाहिँ मिल्छ भनेको छ। यसमा चाहिँ तपाईहरुले नेभरलेस भनेर लेख्नुहोला। नेभरलेस भनेको के हो भने भाइ बहिनीहरू जसै भए पनि अथवा तथापि अथवा तैपनि भनेर चाहिँ सुरुमा त्यो लेखेर अनि he continue studies भन्दा बढी राम्रो हुन्छ नि त। त्यसो भएको हुनाले तपाईहरुले नेभरलेसलेस भनेर नेभरलेसनेस भनेर चाहिँ लेख्नुहोला। त्यस्तै गरेर क्वेसन नम्बर 7 मा आएको छ teachers always the important points during the lesson भनेर सोधेको छ। त्यतिखेर पर्सिस्ट, अर्ज, हाइलाइट र डिप्राइभ मध्ये कुन मिल्छ भनेर सोधेको छ। यतिखेर टिचर्स अलवेज हाइलाइट भन्नुहोला, किनभने हाइलाइट भनेको के हो भने विशेष रूपमा देखाउनु, जोड दिनु अथवा महत्त्व दिनु भनेको हो। त्यस्तै गरेर 8 नम्बरमा हेर्नुहोस्, the brothers wasted time in constant भनेको छ। अनि त्यसपछि ओभर सिल्ली म्याटर्स भनेर सोधेको छ। बिकरिङ, फ्ल्याप, अर्ज र रेस्ट्रिक्सन भन्ने जुन चारवटा वर्डहरू दिएको छ त्यो मध्येको तपाईहरुले चाहिँ बिकरिङ भनेर लेख्नुहोला। बिकरिङ भनेको के हो भने भाइ बहिनीहरू साना कुरामा झगडा गर्नु अथवा अनावश्यक वाद विवाद भनेको यो बिकरिङ भनेको। त्यसो भएकोले the brothers wasted time in constant Bickering over silly matter. Silly म्याटरमा पनि ती दाजुभाइहरू सानो सानो कुरामा झगडा गर्छन् भने हो नि त। त्यसो भएको हुनाले बिकरिङ भनेर लेख्नु होला। त्यस्तै गरेर तपाईँहरूको चाहिँ अर्को छ 9 नम्बरमा, 9 नम्बरमा हेर्न सक्नुहुन्छ। 9 नम्बरमा के भनेको छ भने lack of food and care can leave children भनेको छ अनि अफ बेसिक निड्स भनेर सोधेको छ। रेस्ट्रिक्टेड, डिप्राइभ, इन्हान्स र अर्ज मध्ये कुन हुन्छ भनेर सोधेको छ। यतिखेर तपाईँले डिप्राइभ भनेर लेख्न सक्नुहुन्छ, किनभने आवश्यक कुराबाट वञ्चित हुनु हो नि त। अब खाना र केयरबाट चाहिँ बच्चाहरूलाई चाहिँ वञ्चित छोड्न सक्छन् भनेको छ नि त। त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ यसमा चाहिँ डिप्राइभ भनेर लेख्नुहोला। त्यस्तै 10 नम्बरमा छ the government placed a भनेर छ on the number of vehicles भनेर सोधेको छ। इन्टरिङ the area भनेको छ। त्यसो भएको हुनाले the government place a भनेपछि तपाईँहरूले कुन चाहिँ मिल्छ भनेर हेर्नुहोला। त्यतिखेर तपाईँहरूले लेख्दाखेरि तपाईँहरूले प्रिसर्भेरेन्स, हाइलाइट, रेस्ट्रिक्सन र अर्ज मध्ये कुन चाहिँ मिल्छ भनेर सोद्धाखेरि तपाईँहरूले चाहिँ रेस्ट्रिक्सन भनेर लेख्नुहोला। यसको अर्थ के हो भने सीमा, रोक अथवा प्रतिबन्ध भने हो नि त। त्यसो भएको हुनाले गभर्मेन्ट प्लेस अ रेस्ट्रिक्सन भनेको प्रतिबन्ध नम्बर अफ भेहिकलमा इन्टरिङ the area भनेको छ नि त। त्यसो भएको हुनाले रेस्ट्रिक्सन बेटर हुन्छ। त्यस्तै गरेर 11 नम्बरमा तपाईँहरूको सोधेको छ the coach try to भनेको छ the players confidence भनेर चाहिँ वर्ड दिएको छ। त्यतिखेर इन्हान्स अनि फ्ल्याप अनि पर्सिस्ट अनि त्यसपछि बिकरिङ भनेर सोधेको छ। कुन चाहिँ मिल्छ भनेर सोधेको छ। त्यतिखेर 11मा तपाईँहरूले चाहिँ कुन चाहिँ वर्ड लेख्नुपर्छ भने राइट आन्सर चाहिँ तपाईँहरूले इन्हान्स भनेर त्यहाँ लेख्नुपर्छ। इन्हान्स भनेको के हो भने भाइ बहिनीहरू सुधार्नु अथवा बढाउनु अथवा अझै राम्रो गर्नु भनेको इन्हान्स। त्यसैले the coach try to enhance the players confidence भनेर लेख्नुपर्छ। त्यस्तै नम्बर 12मा छ even after many failures she decided to भनेर सोधेको छ। Even after many failures she decided to, अब डिप्राइभ हो कि पर्सिस्ट हो कि हाइलाइट हो कि फ्ल्याप हो भनेर सोधेको छ। त्यतिखेर तपाईँहरूले चाहिँ पर्सिस्ट भनेर लेख्नुहोला अथवा नछोडी जारी राख्नु अथवा अडिग रहनु भनेको त्यसको अर्थ। त्यसो भएको हुनाले तपाईँहरूले पर्सिस्ट भनेर लेख्न सक्नुहुन्छ। गरेर नम्बर 13मा छ which word is closest in meaning to contrast word भनेर सोधेको छ। अब कन्ट्रास्ट वर्ड कुन चाहिँ हो सबभन्दा नजिकको भनेर सोधेको छ। त्यतिखेर तपाईँहरूले चाहिँ के लेख्नु पर्यो भने नम्बर 13मा चाहिँ तपाईँहरूले नेभरलेस भनेर लेख्नु पर्यो। तथापि तैपनि विपरीत विचार जनाउने शब्द भनेर लेख्नु होला कन्ट्रास्ट वर्ड भनेको। त्यस्तै नम्बर 14मा छ which word is related to useless argument भनेको छ। अब त्यतिखेर चाहिँ त्यो बेकारको चाहिँ विवाद भनेको चाहिँ तलको कुन शब्दसँग सम्बन्धित छ भनेर सोधेको छ। त्यतिखेर तपाईँहरूले बिकरिङ भनेर लेख्नुहोला। साना कुरामा वाद विवाद गर्नु त्यो चाहिँ युजलेस आर्गुमेन्ट हो भनेर चाहिँ तपाईँहरूले चाहिँ बिकरिङ भनेर लेख्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँहरूको अर्को 15मा आएको छ which word describe something that limits action भनेर सोधेको छ। त्यो भनेको चाहिँ सीमा भनेको हो नि त। त्यसैले तपाईँले रेस्ट्रिक्सन भनेर लेख्नुहोला। सीमा, रोक अथवा बन्धन भनेर भनेको हो। यसरी चाहिँ तपाईँहरू प्र्याक्टिस गर्न सक्नुहुन्छ भाइ बहिनीहरू। Thank you for watching my video. Have a good day. Please don't forget to like, share, comment and subscribe भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार।